ल जनै समातेर भन्नुहोस् मेरो अगाडि आएर। बहसको विषय छ। ती गाई काटेर खाने देशमा गएको उनका ससुरे छोरीको उनले खान्छन् खान्नन्। अब बहस यताबाट सुरु गरौँ। नम्बर 1। नम्बर 2 मा दोकानबाट डाल्डा ल्याएर नखाएको अहिले को छ? दोकानको तेल नखाएको वाला को छ? दोकानको चिउरा नखाएको को छ? दोकानमा गएर चिया नखानेवाला को छ? आफूलाई मन पर्यो भनेदेखि सबै चल्ने,
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन जात जाति के हो र कहाँबाट सुरु भयो र हाम्रो थर किन रहन गयो र नेपालका बाहुन, छेत्री, दलित र जनजातिहरूमा के फरक छ र कसरी रहन गयो, यो सम्पूर्ण डिटेल उहाँ गुरुबाट सुन्नुहोस्। जुन गुरु हुनुहुन्छ बागलुङतिरका पन्थी समाजका गुरु। नेपालमा केवल महिला र पुरुष दुईटा जाति मात्रै छ, अरू केही छैन। जति यो शासक सामन्तले बनाएको हो र ठाउँको आधारबाट उनी बनेको हो भन्ने छ। थर जातहरू केही पनि छैन, सबै एउटै जात हो। सबैको काटे रगत रातै आउँछ, सबैको शरीर छ। यो दलित जनजाति यो के के बाहुन छेत्री केही पनि छैन भन्ने सन्देश यहाँ भिडियोबाट पाउन सक्नुहुनेछ। जस्तो तस्तै।
डाल्डा घिउ पिन चल्ने, अर्को घिउ पिन चल्ने, डेरीको दुध नखानेवाला कुन चाहिँ छ? ल जनै समातेर भन्नुहोस् मेरो अगाडि आएर। मलाई पाखण्डी भणुवा भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नेवाला पाखण्डी उसले बोल, कम गाली गरे खान मलाई। अहिले डेरीको दुध नखानेवाला को छ? डेरीको दुध छैन, आफूलाई मिठो भयो भने त खाने, दही खाने, दुध खाने, घिउ खाने, तेल खाने, सबै खाने, सबै चल्ने। अनि रगत चाहियो भनेर बाहुनको रगत हो कि कामीको रगत हो कि सार्कीको रगत हो भनेर यी पाखण्डीहरूले हेरेका छन्। मलाई पाखण्डी भन्नेवालाहरू आफै पाखण्डी हुन् कि। रगत पिन चलाउने, नसामा रगत राखेपछि कामी रगत राखे कामी भइयो भइएन। ल लाटो कुरा गरौँ, दमे रगत राखे दमे भइयो भइएन। तपाईँले भन्नुहोस् ल जनै साक्षी राखेर साँच्चै भन्ने हो भने
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। साँच्चीकै दर्शकहरू, नेपालमा धर्मको नाममा, जात जातिको नाममा, भाषाभाषीको नाममा, हरेक संस्कृतिको नाममा राजनीति गरिएको छ र लडाइँ झगडा गरिएको छ। आदरणीय दर्शकहरू, विश्वभरि नेपालभरि जति मूलका मानिसहरू छन् केवल दुईटा मात्रै जात छ, महिला र पुरुष। यसरी ठाउँको आधारमा, कामकै आधारमा, पेसाकै आधारमा र सोझा साझा गरिब जनतालाई थिचोमिचो गरेर दलित बनाइएको र ब्राह्मणले आफू केही काम नगर्ने, ठग्ने काम मात्रै गरेको र केही बोल्ने मात्र काम गरेको र जनजातिलाई लडाउने यसरी काम गरेको यो स्पष्टसम्म रूपमा बुझ्न सकिन्छ। आखिर कुनै वेदमा, कुनै शास्त्रमा, कुनै केसमा, गीतामा, महाभारतमा केसैमा पनि छैन यो, न बाइबलमा छ। जात जातिको कुनै भाषै छैन, शब्दै छैन जसमा यो बनाइएको। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, हामी मात्र जात हौँ भने नेपाली हौँ र महिला र पुरुष सुन्नु सक्छ जस्तोको त्यस्तै।
उनले छोएको खानुपर्छ, सँगै पूजा गरौँ हाम्रो भाइ भन्दाखेरि आरोप लाउनेवालाले रगत राखेकालाई के भन्छौ? थर फेर अब कसको रगत राखेको प्रुफ गर। यस्ता नचाहिने कुरा गरेर हुन्छ। रगत चलेको छ, होटलमा चाहिँ सबै चलेको छ, चिउरा चलेको छ, भुजा चलेको छ, चाउचाउ चलेको छ, चाउमिन चलेको छ, चिया चलेको छ, डेरीको दुध दही घिउ भगवान्लाई लिएर नुहाइदिइरहेछ। ओम नमस्ते रुद्र मन्ने भन्दै भगवान् शङ्कर नुहाएको छ, सहर शिरखा भन्दै विष्णुलाई नुहाइदिएछ। कसले मान्छे छुवा छु? यहाँ त मान्छे फेर नपरेर हो। जो जसले हस्पिटलको रगत राख्नेवालाले थर फेर्नुपर्छ। यदि जात मान्ने हो भनेदेखि रगतमा रगत किन राखे? पायो भने आँखा फेर्ने, किडनी फेर्ने, रगत फेर्ने, अनि मान्छेलाई हेपिरहने।
यो चाहिँ
तपाईँका मिडियाबाट यो प्रतिपक्ष नै होला, जसले मलाई के अरे अपमान गरेका छन्, जसले मलाई चाहिँ हेला गरेर बोलेका छन्, उनले छातीमा हात राखेर सम्झुन्।
तर तपाईँले त यस विषयमा जातीयता भन्ने हाम्रो धर्म ग्रन्थ कुनैमा लेखेका छैन होइन त? यो कुरो प्रश्न पार्नुहोस् है।
वेद र पुराणहरूमा,
धेरै धर्म ग्रन्थ प्रष्ट रूपमा भनिदिनुहोस्, हाम्रो हिन्दूको कुनै पनि धर्म ग्रन्थमा जातीय विभेद लेखेका छैन,
हिन्दू धर्मका प्रमाणिक धर्म ग्रन्थहरूमा कोही पनि जातीय विभेद छैन, छैन।
लेखेको छैन।
श्रीमद् भागवत महापुराणमा छैन, प्रमाणिक धर्म ग्रन्थ हो। श्रीमद् भगवत गीतामा छैन, प्रमाणिक धर्म ग्रन्थ हो, होइन? त्यसै गरी ब्रह्मसूत्र छ, हाम्रो हिन्दू धर्मको मेरुदण्ड हो, दार्शनिक आधार हो, त्यसमा जातीय विभेद छैन।
सुरुमा जन्मादेश यत भन्छ, सुरुमै भगवानको परिभाषा दिन्छ। वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद कहीँ पनि छैन। हिन्दू धर्ममा जातीय छुवाछुत छ भनेर रोटी सेक्नेहरू मसित बहस गर्न उठाएर च्यालेन्ज गर्छु मैले। हो, अब कोही व्यक्तिले लेख्यो होला स्वकीय ग्रन्थ, जस्तै मैले मेरो तर्फबाट लेखेँ, तपाईँले तपाईँको तर्फबाट लेख्नु, ती हामीलाई खाँचो भएन। प्रमाणिक आर्ष ग्रन्थ जुन छन् नि हाम्रा प्रमाणिक ग्रन्थ, जसलाई हाम्रा ऋषिमुनि साधु सन्त सन्यासीहरूले हाम्रो मूल धर्म ग्रन्थ हो भनेर जसलाई स्वीकार गर्नुहुन्छ, ती प्रमाणिक धर्म ग्रन्थमा कहीँ पनि जातीय छुवाछुत छैन।
यो मान्छेले नै बनाएको हो, समाजले बनाएको।
समाजले बनाएको, समाज
त्यो चाहिँ कर्मका आधारमा भन्नुहुन्थ्यो नि तपाईँ।
कर्मका आधारमा पनि छैन। के कर्मका आधार भन्ने हो भने जो गरिब भयो, जो विपन्न भयो, त्यसलाई दास बनाइदियो कि। यसरी बुझ्नुहोस्। जस्तै ऋण तिर्न सकेन, जस्तै अर्घाखाँचीमा अब हामी पन्थी, त्यहाँको सबभन्दा ठुलो बाहुन अर्घाखाँची र गुल्मीमा पन्थी भनेपछि हाइएस्ट, तर पन्थी थरका सुनार अर्घाखाँचीमा छन्। किन तिमीहरू चाहिँ पन्थीहरू सुनार भयो भनेर सोधेँ मैले एकपल्ट भेट भएपछि, हामीले अघि ऋण तिर्न सकेन, ऋण तिर्न नसकेपछि सुनार भयो भने सुनार बनाइदिन्छन्, सुनार भइयो गुरु भन्छ। अहिले बुटोल बाहुन हुन्छ उहाँहरू। ऋण तिर्न नसकेपछि जात घटाइदिने। जस्तै कसै कसै गोरु गयो, बाख्रो गयो, कसै गाउँमा पस्यो, मकै खाइदियो, ए यसलाई आजबाट जात घटाइदियो, गाई भैँसी छोडिदिने भन्ने। यस्तो यस्तो कारणले गर्दा ऋण तिर्न नसके हकमा कुनै अपराध भयो, गल्ती भयो, कसैले छोरछोरी गरेर गल्ती गरे, गाउँमा सजाय भनेको जात घटाउने। सम्पूर्ण यो दास वर्ग निर्माण गरेको मात्रै हो। कुनै कुनै भगवान्ले बनाएको पनि होइन, कुनै देवताले बनाएको पनि होइन, केही होइन। हामी अझ नेपाली भाषालाई मूल भाषा मान्ने, जो नेपाली भाषा मातृभाषा मान्ने जुन हामी खसहरू छौँ नि, हाम्रो त बाहुनबाट लिएर पादीसम्मका हामी जति छौँ सबै हाम्रो रगत एउटै हो। मैले
हो दर्शकहरू, यो भिडियो र दृश्य हेरिसक्नुभयो, तपाईँले जुत्नुभयो, सुन्नुभयो पनि जुन गुरुको कुरा, जुन पन्थी गुरुले एकदमै सही भन्नुभएको छ। नेपाल चार जात चार वर्ण 36 जातको साझा फुलबारी हो। हामी सबै नेपाली नै हो। कुनै यहाँ जात जाति के भन्छ भाषा भूषा आफ्नो संस्कृति छ, तर जात भन्ने कुरो छैन। यो जातकै आधारमा धर्मकै आधारमा यहाँ लडाइँ झगडा गरेको छ। त ठुलो म सानो भनेको छ, तर काटे सबैको रगत रातो आउँछ। उहाँहरूले बनाएको मन्दिरहरू, उहाँहरूले बनाएको यो बाजागाजाहरू, दमाहरू, यो ढोलहरू सबै मन्दिरमा लिएर राख्न मिल्ने, उहाँले बनाएकै मूर्तिहरू सजाउन मिल्ने, तर उहाँलाई भित्र पस्न नदिने यो एकदमै अन्याय पनि छ। उहाँले एकदमै खरो रूपमा बोलिरहनु भएको छ। कुनै पनि शास्त्रमा वेदमा यहाँ जातको केही पनि कुरै छैन। यो शोषक सामन्तीले अगाडिका लुटेराहरूले बनाएको भन्ने स्पष्ट बुझ्न सकिन्छ। तपाईँहरू विश्वभरिका हर कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। पक्कै पनि दर्शकहरू, यो ज्ञान लिएर अब तपाईँ कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हेर्नुहोस् अझै जस्ताको तस्तै।
दोकानको चिउरा नखाएको को छ, दोकानमा गएर चिया नखानेवाला को छ? आफूलाई मन पऱ्यो भनेदेखि सबै चल्ने, डाल्ला घिउ पनि चल्ने, अर्को घिउ पनि चल्ने, डेरीको दुध नखानेवाला कुन चाहिँ छ? ल जनै समातेर भन्नुहोस् मेरो अगाडि आएर। मलाई पाखण्डी भणुवा भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्नेवाला पाखण्डीहरूले बोल, कम गाली गरे खान मलाई। अहिले डेरीको दुध नखानेवाला को छ? डेरीको दुध छैन, आफूलाई मिठो भयो भने त खाने, दही खाने, दुध खाने, घिउ खाने, तेल खाने, सबै खाने, सबै चल्ने। अनि रगत चाहियो भनेर बाहुनको रगत हो कि कामीको रगत हो कि सार्कीको रगत हो भनेर यी पाखण्डीहरूले हेरेका छन्। मलाई पाखण्डी भन्नेवालाहरू आफै पाखण्डी हुन् कि। रगत पिन चलाउने, नसामा रगत राखेपछि कामीको रगत राखे कामी भइयो भइएन। ल लाटो कुरा गरौँ, दमेको रगत राखे दमे भइयो भइएन। तपाईँले भन्नुहोस् ल जनै साक्षी राखेर। साँच्चै भन्ने हो भने उनले छोएको खानुपर्छ, सँगै पूजा गरौँ हाम्रो भाइ भन्दाखेरि आरोप लाउनेवालाले रगत राखेकालाई के भन्छौ? थर फेर अब कसको रगत राखेको प्रुफ गर। यस्ता नचाहिने कुरा गरेर हुन्छ। रगत चलेको छ, होटलमा चाहिँ सबै चलेको छ, चिउरा चलेको छ, भुजा चलेको छ, चाउचाउ चलेको छ, चाउमिन चलेको छ, चिया चलेको छ, डेरीको दुध दही घिउ भगवान्लाई लिएर नुहाइदिनु।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।